मेरो कानमा बजेको त्यो मसिनो सुइसुई आवाज बतासको होइन, मेरो रगतभित्र हुर्किरहेको कुनै भयानक चीजको थियो भन्ने मैले धेरै ढिलो गरी मात्र थाहा पाएँ। हाम्रो अमान्य गाउँमा एउटा यस्तो रहस्यमय रोग फैलियो जसले मान्छेलाई जम्मा 4 दिनमा सिद्ध्याइदिन्थ्यो। र सबैभन्दा डरलाग्दो कुरा त के थियो भने मर्ने बेलामा हरेक बिरामीको कानमा एउटै अनौठो मृत्युको सुसेली गुन्जिने गर्थ्यो। गाउँलेहरूले निना मरिदुलाई बोक्सी भनेर जिउँदै जलाउन खोजे, तर हाम्रो शक्तिशाली धामी पारुले आफ्नो ढ्याङ्ग्रो बजाएर जतिसुकै मन्त्र फुके पनि मान्छेहरू एउटै चिहानमा थुप्रिने क्रम अलिकति पनि रोकिएन। निनाले जब खोलाको किनारमा गएर त्यो निलो लेउ लागेको पानी आफ्नो हातमा लिई, तब बल्ल एउटा भयानक सत्य बाहिर आयो कि त्यो सुइसुई गर्ने आवाज त हामीले पिउने पानी भित्रैबाट आइरहेको थियो। त्यो पानीमा लाखौं साना अदृश्य किराहरू चिच्याइरहेका थिए र हामीले तिर्खा मेट्न पिउने हरेक खुट्कीसँगै हामी आफ्नो चिहान खन्ने विषलाई खुसीसाथ आफैभित्र निल्दै थियौं। अहिले पनि त्यो खोलाको पानी सङ्लो त देखिन्छ, तर त्यो शान्त सतह मुनि के बाँचिरहेको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। मलाई डर लाग्छ कि कतै तिमीले भर्खरै पिएको पानीको गिलासबाट पनि त्यस्तै मसिनो आवाज त आइरहेको छैन, किनकि तिमीले अहिलेसम्म यो भिडियो लाइक नगरेको देख्दा तिम्रो ध्यान कतै अर्कैतिर तानिसकेको जस्तो मलाई लाग्छ।